बालेन शाह जिन्दाबाद। डोजर चलाऊ चलाऊ चलाऊ, पेल्दिया। राम्रो गर्नेलाई नगर भन्न पाइन्छ? राम्रो गर्दैन नराम्रो। अहिले 40 वर्ष ए खातीहरूले कसले के के गरे त? 40 वर्ष भयो अहिले।
पहिला खाट राख्ने मान्छेहरू उहाँहरू सबै खाट राखेर बस्नेहरू उहाँहरू सबै खाट राखेर यत्रो यत्रो खाट राखेर पार्टी खाएर बस्नेहरू उहाँहरू यस्तो मान्छेहरू उहाँहरू।
शाह जिन्दाबाद, सुनिता डङ्गोल जिन्दाबाद। गर्नै पर्छ। जो जसले पेल्दै आउन के हुन्छ, पेलिदिने हो। अदालतभन्दा यिनीहरू ठुलो, सबै ठुलो।
बालेन शाहलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भित्र हृदयदेखि। बालेन शाह भनेको एकदम यस्तो मान्छे रहेछ कि अब के भन्नु, अब बालेन शाहको तारिफ गर्ने उनै छैन भनेको यति राम्रो लाग्छ। विरोध हुन्छ नि, लोतो लोतो खाइरहन पाएको खान पाएनन्, अनि खान नपाएपछि कसले विरोध गर्दैन? मेरो थाल पनि अरूले खोसे भने म विरोध गर्दिनँ। त्यही हो कुरो भएकै त्यही हो।
मतलब कसरी खाइरहेका थिए र तपाईँले बुझ्नु भएको अनुसार?
कसरी अब यहाँ फुटपाथ, यो व्यापार, यो पार्किङ, यो दुनियाँभरको अब कसरी खाएका थिए भन्नु? नखाएको भए कसले विरोध गर्छ त? यो नभए त समर्थनै गरिन्छ नि त यो राम्रो कामलाई। अध्यक्षले रोकेर रोकिँदै छेकिन्छ, हामी छेक्छौँ, रोकिन्न।
रोकिँदैन, रोक्यो भने छेकिन्छ, यति कुरा बुझ्नु, छेकिन्छ, रोकिन्न, रोक्यो भने छेकिन्छ, बस यति मात्रै हो।
1 2 3 छेकी।
हामी धेरै कुनै द्वन्द्व गर्न, लडाइँ गर्न हामी आएका छैनौँ।
हजुर, लडाइँ गर्न आएको होइन। राम्रो काम गर्नेलाई गर्न दिनुपर्छ।
हामी कानुनी राज्य हो, बस यति मात्रै हो,
कि चुसाहरूको सधैँ यो देश यो चुसाहरूको मात्रै हो र?
मात्रै हो। ल चिनीकाजीजी बसिरहनु भएको छ अहिले जुलुस लिएर, ल त्यहीँ अगाडि म चिनीकाजीसँग कुरा गर्न चाहन्छु। सुन्नुहोस्, अहिले चिनीकाजीलाई यताबाट हिँडाउनुहोस्, म यताबाट हिँडाउँछु। मान्छेहरू ठोकिन्छन् कि ठोकी छैन, उसको दिमाग छ कि छैन, वडा अध्यक्ष उहाँलाई कसरी नियुक्ति गर्यो, मलाई केही भन्नु छैन। जुन वडाले नियुक्ति गर्नुभयो उहाँलाई नमन छ, म सलाम गर्न चाहन्छु।
कसरी भोटे?
तर उहाँलाई अहिले ऊ त्यहाँ बसिरहनु भएको छ पलेटी कसेर रोडमा, उहाँलाई यही बाटो अब 5 बज्न लाग्यो, कति बज्यो, यो बाटो हिँडाउनुहोस्, म यताबाट आउँछु, महिला दिदीबहिनी आउँछ, यहाँ कतिको ठोकाठोक हुन्छ, यसरी हिँड्नुपर्छ, छेकिएर हिँड्नुपर्छ, हामीलाई पनि गाह्रो छ नि। यो उनले के जे गर्न खोजे, अदालतले मानिसकेको यो ल्याङ गर्ने काम छैन। रोकिन्छ भने छेकिन्छ, जनताले छेक्छ, जनताले।
यस,
यो चाहिँ गइहालोस् है, आउनु फेरि।
जवाफ आएन अरे, उहाँहरूले जवाफ छैन,
जवाब केही छैन, आधिकारिक व्यक्ति नै छैन रे के, आधिकारिक व्यक्ति नै छैन, वर्दीमा सबै त्यही हुन् रे के।
उहाँहरूलाई तेर्साइरहेछ।
वर्दीको सबै त्यही हुन्, आधिकारिक कोही छैनन् रे के।
वर्दीको पावर देखाइरहेछ।
आधिकारिक म छु भने बोल्थेँ, अझ पनि हामी बताउँछौँ, हाम्रो आधिकारिक टेबल तक गरेर राखेकै हो, अध्यक्ष साहबलाई राखेकै हो।
सोध्नुहोस्, फेरि एकचोटि सोध्नुहोस्, हामी ब्याक हुन्छौँ, हामी ब्याक हुन्छौँ, एकचोटि सोध्नुहोस्, हामी ब्याक हुन्छौँ, फेरि पनि सोध्नुहोस्, नगर प्रहरीले किन लठी लिएर आएको? हामी स्थानीयहरू पछाडि गइदिन्छौँ, तपाईँहरू पत्रकारहरूले सोधिदिनु पर्यो उहाँहरूले लठी किन लिएर आउनुभयो। हामी ब्याक हुन्छौँ, ल ब्याक हुन्छौँ, तपाईँहरू अगाडि बसेर उहाँहरूसँग पनि सोध्नुहोस् कि किन हामीलाई दमन गर्नलाई आएको हो कि नगर प्रमुखले स्थानीयहरूलाई दमनै गर्न आएको हो कि?
हामी पछाडि हटेर तपाईँहरूले एकछिन छलफल गर्नुहोस्, कारण तपाईँहरूले सोध्नुहोस्।
एकचोटि सोध्नुहोस् उहाँहरूलाई, दमन गर्नलाई उहाँहरूलाई अधिकार दिएको हो कि?
त्यही भएर एकचोटि तपाईँ सम्पूर्ण पत्रकारलाई मैले विनम्र अनुरोध गर्छु, उहाँहरूलाई लट्ठी किनेर लिएर आएको, किन लिएर आएको एकचोटि सोध्नु। हामी ब्याक हुन्छौँ, ब्याक हुनु पर्यो साथीहरू, हामी ब्याक हुन्छौँ, हामी ब्याक हुन्छौँ, ल सोध्नुहोस्, सोध्नुहोस्।
नगर प्रहरी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। ल सोध्नुहोस्।
तपाईँहरूको सम्बन्धित ठाउँ यहाँ हुँदैन।
सम्बन्धित ठाउँ बाहेक अरू केही पनि छैन होइन?
यति हो तपाईँहरूको जवाब।
यहाँ तपाईँको प्रहरी प्रमुख पनि आउनु भएको छ, उहाँसँग
सम्बन्धित ठाउँ भनेको कहाँ हो?
तपाईँहरूलाई लाठी किन बोकाइयो भन्ने मात्रै हो।
संवाद गर्न मिल्छ
सम्बन्धित सम्बन्धित ठाउँ भनेको कहाँ हो?
तपाईँहरूलाई लाठी किन बोकाइयो? लाठी किन बोकाइयो तपाईँहरूलाई?
यही जाने हामी
ए पत्रकार महोदय, सम्बन्धित ठाउँ भनेको कहाँ हो त्यो पनि सोध्नुहोस् है उहाँहरूलाई।
किन यहाँ त्यस्तो अवज्ञा, शान्तिपूर्ण अवज्ञा आन्दोलन गरिरहनु भएको छ उहाँहरू, खतरा छैन, यहाँ किन लाठी ल्याउनु भयो? उहाँहरू त्यसै दाबी गर्दै हुनुहुन्छ, हामीले देखिरहेको छौँ उहाँहरू त्यसै भन्दै हुनुहुन्छ। किन केही भयो तपाईँहरूमाथि आक्रमण भयो?
हस्,
दर्शकवृन्द, काठमाडौँ महानगरका नगर प्रहरीहरूले पनि यहाँ जस्तो स्थानीयवासीले भनेका छन् त्यस्तो अवस्था छैन, त्यस कारणले हामीले लाठी बोक्न तयार छौँ भनेर भन्नुभएको छ।
काठमाडौँ महानगर रोल
यसको मतलब यो स्वीकारेको उहाँहरूले कि शान्तिपूर्ण अवज्ञा आन्दोलन भनिए तापनि यहाँ हामीलाई पनि खतरा भएको हिसाबले गर्दाखेरि हामीले लाठी बोकेका हुन्, अरू बाँकी जवाफ लिनलाई तपाईँहरू सम्बन्धित निकायमा जानुहोस् भनेर भनिरहनु भएको छ।
दर्शकवृन्द, यहाँ स्थानीय बासिन्दाहरूको प्रश्न लिएर हामीले महानगरपालिका प्रहरीसँग जवाफदेहिताको मुडमा हुनुहुन्न, उहाँहरूलाई एउटा मात्र उत्तर दिइरहेको छ, त्यो हो आधिकारिक व्यक्तिसँग उहाँहरूले आफ्नो बालिका प्रहरी
देख्न सक्नुहुन्छ स्थानीयवासी र महानगर जसले यो योजनालाई अगाडि बढाउन बारम्बार प्रयासरत छ, उनीहरूको बिचमा अहिले विवाद बनिरहेको छ।
थियो, उहाँहरूले योजना भएको थियो, त्यो हो do and डाईको अवस्थामा छौँ हामी।
यो विवाद चुलिएको छ। सामान्य तौरबाट विवाद सम्पन्न हुने देखिएको छैन।
कतै पनि
वडा नम्बर 22 का वडा अध्यक्ष पनि महानगर स्वयं महानगरका प्रहरीको विपरीत खिलाफमा।
यसले महानगरपालिका अब शक्ति
हाम्रो ठाउँमा हामीलाई नै दमन यो भएन। सोध्नुहोस् यहाँ प्रमुख नगर प्रमुखहरू छ, सोध्नुहोस् उहाँ, सोध्नुहोस् सोध्नुहोस् यहाँ आउँछ टाढा।
जवाब कसले दिन्छ के मेन जवाबदेही को हो? जस्तै हाम्रो अध्यक्ष साहब आउनु भएको छ, यहाँ जवाबदेही के स्थानीयबाट
मुख ढक्छ किन? मुख बन्द भयो?
पात्रै छ नि।
चिङ्गुरमा राखेर बसिरहेको हो मुखमा सबैमा, सबै नगर प्रहरीहरूले चिङ्गुरमा राखेर बसिरहेको छ हो मुखमा। एकजनाले त बोलिदिनुहोस्, तपाईँहरूलाई लाठी किन चाहियो? हामी यहाँ बसिरहेको छौँ, लाठी किन चाहियो तपाईँहरूलाई? हामीले पिट्ने भयो, पिटेर पठाउनुहोस्। तपाईँहरूले जनप्रहर प्रहरीलाई ब्याक गर्नुहोस्। तपाईँहरू हामी यहाँ फिराउन हुन्न, जनप्रहर प्रहरीलाई ब्याक गर्नुहोस्। तपाईँको सुरक्षाको लागि त जनप्रहर प्रहरी आइरहेछ नि,
के गर्छ भने जनप्रहरीले घेरा हान्यो भने हामी पनि हाम्रो अर्कोबाट घेरा आइहाल्छ नि, के को टेन्सन, त्यो कुरै होइन नि।
तिनवटा प्रहरी आउँछ तपाईँहरूलाई सुरक्षा गर्नलाई, हामीलाई छैन।
हाम्रो पनि घेरा छैन र हाम्रो उनीहरूको पछाडि घेरा, हाम्रो त्योभन्दा पछाडि हाम्रो पनि घेरा हुन्छ, तिन घेरा हाल्यो भने केही फरक छैन, हाम्रो पनि आउँछ नि।
तिनजना आउँछ, तिनजना लास्टसम्म।
ल
ए तपाईँले ब्याक गऱ्यो भने आज भिराउनै हुन्छ।
अध्यक्ष साहब यहाँ हुनुहुन्छ, तपाईँहरूलाई कसले सोध्ने
ल भन्नुहोस् अध्यक्षलाई,
के गर्नुहुन्छ अब तपाईँ?
एकदम
तपाईँले भनिदिनु पर्यो, तपाईँहरूले
के गर्नुहुन्छ यहाँ?
हामी पछि
चरम
लट्ठी किन?
हट्दैनौँ, यो हाम्रो भूमि हो, हाम्रो
अवस्थामा पुगिसक्यो।
हो, आधिकारिक
ठाउँ, हामी ब्याक हुँदैनौँ, ब्याक हुँदैनौँ हामी।
लट्ठी उहाँलाई किन चाहियो भन्नु न,
तपाईँहरूलाई लाठी लिएर कोसिस गर्नुभयो महानगर प्रहरीहरू तपाईँहरूलाई डर
व्यक्ति हो उहाँ।
ए बाबा,
हालिदिनका निमित्त तपाईँहरू अवज्ञा आन्दोलनको क्रममा
लट्ठी लिएर आउनु।
बन्दुकको भरमा कति राज्य टिकेको छ, को
हुँदै गर्दाखेरि
ठिकै छ, हो।
को शासक टिकेको छ भन्नुहोस् त।
उहाँहरूको लोहोरो केही पनि होइन तपाईँहरूको लागि।
तपाईँहरूले अब शक्ति परिचालन गर्न खोज्नु भयो,
हो यस, शक्ति परिचालन गर्नुभयो हो।
तपाईँहरू मुख दर्शन नआउनुहोस्।
होइन भने ब्याक हुनुहोस्, होइन भने ब्याक हुनुहोस्, गाडी चढ्न दिनुहोस् यहाँ, गाडी
कृपया
कमान्डरले बोलिदिनु
चढ्नु पर्दैन यहाँ, होइन भने ब्याक हुनुहोस्।
कमान्डरलाई बोलाइदिनुहोस् तपाईँहरू कृपया। तपाईँहरूको
तपाईँहरूको कमान्डरलाई बोलाइदिनु।
डर भिडन्त नचाहेको होइन, ब्याक हुनुहोस्, गाडी चल्न दिनुहोस्, हाम्रो गाडी गुड्नु पर्यो यहाँ।
र यो वडाका वडा अध्यक्ष समेतले पनि तपाईँहरूलाई
ल बोल्नुहोस् न, खोइ
आधिकारिक व्यक्तिसँग छु हामी,
भन्दै हुनुहुन्छ, किन लाठी लिएर तपाईँहरू
यहाँहरूलाई आरोप लागिरहेको छ अब तपाईँहरूले शक्ति परिचालन गर्ने मुडमा हुनुहुन्छ।
हामी आधिकारिक व्यक्तिसँग, तपाईँहरू जस्तो अनाधिकृत होइन हामी, होइन हामी त आधिकारिक व्यक्ति छ। तपाईँ केही छ भने भन्नुहोस्, सोध्नुहोस्।
त्यसरी तपाईँहरू जवाफ गर्दा तपाईँहरू कमजोर देखिरहनु भएको छ।
उहाँ हुनुहुन्छ, तपाईँहरूको आधिकारिक को हो?
यहाँका प्रहरी प्रमुख जो हुनुहुन्छ होला,
यो निर्देशन दिने को हो? यो निर्देशन दिनलाई अगाडि ल्याउनु पर्यो, को हो यो?
निर्देशनले बोलाउनुहोस्।
हामी रोक्नेमा यहाँ हाम्रो अध्यक्षज्यू अगाडि हुनुहुन्छ, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ।
अध्यक्षजी के भन्नुहुन्छ तपाईँले यो गतिविधिलाई कसरी हेर्नु भएको छ?
दमन गरेर विकास हुन सकिँदैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नु पर्यो, त्यति हो।
दमन गरेर विकास हुँदैन।
बन्दुक लाठी चलाएर हुँदैन।
हामी धेरै डराइसक्यो, धेरै तर्साइसक्यो, अब डराउनेवाला छैन।
विकास भनेको जनताले मागे अनुसार जनताले चाहे अनुसार दिने हो, दमन गरेर बन्दुकको भर हुँदैन।
पुलिस आओस्, आर्मी आओस्, अब पहिला बाघीहरूले थर्काएर हो, पुलिस आउँछ भनेर तर्साएर हो, अब त हामी पुलिससँग डराउँदैनौँ।
तपाईँ महानगरपालिका तपाईँहरूसँग वार्ता गर्न किन खोजिरहेको छैन? तपाईँलाई के लाग्छ? तपाईँहरू यहाँको जनप्रतिनिधि पनि
यो प्रश्न उहाँले सोध्नु, हामी त प्रतिसम्म छौँ, संवाद गर्न यस एकदम हामीले
तपाईँहरू शान्तिपूर्ण अवज्ञा आन्दोलन गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई लाठी लिएर तर्साउन आइरहेछन्।
प्रत्यक्ष देखिरहनु भएको छ नि हजुरहरूले, खिच्नुहोस् न।
शान्तिपूर्ण विश्वास छ, शान्तिपूर्ण वार्ताबाट चाहिँ समाधान निस्किन्छ भन्ने विश्वास छ।
अनि
यसको विकल्प टेबल टक बाहेक अरू के हुन सक्छ?
टेबल टकै हो, संवादै हो, एकले अर्काको ठाउँमा बसेर हेर्ने हो। मेयर साहबले पनि हाम्रो रिक्वेस्ट हो, हाम्रो ठाउँमा बसेर हेर्नुहोस्, न्युरोडवासी भएर हेर्नुहोस्। न्युरोडवासी भएर हेर्दाखेरि त्यो बाटो साँघुरो हुँदाखेरि दमकल कुट्छ कि कुट्दैन, हाम्रो स्थानीयवासीहरू बिरामी पर्दाखेरि एम्बुलेन्स कुट्छ कि कुट्दैन। अनि यहाँ चाहिँ होलसेल मार्केट छ, त्यो ठाउँमा सामान ओसार पसार गर्नको लागि सवारी साधन चल्छ कि चल्दैन, सबै कुराको यहाँ ख्याल गर्नु पर्यो।
लोड अनलोड
एनालाइसिस हुनु पर्यो नि।
एकपक्षीय ढङ्गले, एकल काँटी ढङ्गले चाहिँ निर्णय लिनु भएन, संवाद हुनु पर्यो, छलफल हुनु पर्यो। हामी यो ठाउँमा जन्मे हुर्केको मान्छे, हाम्रो जन्मथलो कर्मथलो यही हो, हामीसँग पनि सल्लाह गरौँ।
हामीसँग पनि छलफल गर्नु, बाटो किन पछि हट्नु त उहाँ?
अहिलेको अवस्था हेर्दाखेरि अब महानगरपालिका शक्ति परिचालनको मुडमा छ भन्ने देखियो होइन?
यो त मैले भन्नै पर्दैन।
सर यस्तो के बालेनले आफ्नो घर बनाउनलाई केही अनुमति लिनु पर्दैन, नभए चाहिँ पर्छ उहाँले।
अहिलेसम्म नगर प्रहरीलाई लाठी बोक्ने अधिकार छैन, हामीले त्यो सुविधा दिएको छैनौँ, अधिकार दिएको छैनौँ। उहाँले किन बोकेर आउनुभयो? किन जनपद प्रहरीले विश्वास नभएको?
त्यही त हो।
जनपद प्रहरी नेपाल सरकारले व्यवस्था गरेको जनपद प्रहरीले विश्वास नभएको कारणले आज महानगर मेयरले महानगर प्रहरीलाई चाहिँ लाठी बोक्नु दिएको छ, हामीले दमन गर्नलाई। यो कुरा चाहिँ म मुर्दाबाद भन्न चाहन्छु। नगर प्रहरीलाई चाहिँ लाठी बोक्नु दिएको कुरामा मुर्दाबाद।
काठमाडौँ महानगरपालिका मुर्दाबाद, बालेन शाह मुर्दाबाद,
मुर्दाबाद,
तानाशाही मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
एकछिन सोध्नुहोस् न, प्रश्न फेरि बारम्बार एकछिन सोध्नुहोस्।
दर्शकवृन्द, यो अवस्था यति बेला हामीले न्यु रोडबाट देखिरहेका छौँ, जहाँ यहाँका जनप्रतिनिधिले पनि प्रश्न गरिराख्नु भएको छ, स्थानीय बासिन्दाहरूले पनि प्रश्न गरिराख्नु भएको छ र महानगरपालिकाका प्रहरीले अहिले लट्ठी लिएर यहाँ तैनाथी देखाइरहँदाखेरि अब महानगरपालिका शक्ति परिचालनको मुडमा छ कि भनेर प्रश्न उब्जिएको छ।
उहाँहरूले लट्ठी किन लिएर आउनु सोध्नुहोस् न नि, किन जवाब नदिएको?
महानगरपालिकाका प्रमुख बालेन्द्र शाह हुनुहुन्छ, जो यहाँ शान्ति संवादमा आउन तयार हुनु भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि महानगरपालिकाकै जनप्रतिनिधि वडा नम्बर 22 का जनप्रतिनिधि चिनिकाजी महर्जन हुनुहुन्छ, उहाँले एउटा मात्र अनुरोध गरिराख्नु भएको छ कि महानगरपालिकाका प्रमुख बालेन्द्र शाह यहाँ आएर जनप्रतिनिधिसँग त्यसै गरी यहाँका जनतासँग संवाद गरोस् र सार्वजनिक बैठक मार्फत यसलाई टेबल ट्याग गरेर मात्र समाधान गर्न सकिन्छ, अरू कुनै विकल्प छैन। शक्ति परिचालनको विकल्प लोकतन्त्रमा हुँदैन। लोकतन्त्र भनेकै।